दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। सरकारले प्रस्तुत गरेको बजेटमाथि छलफल र बहसको क्रम जारी छ। व्यवस्थापिका संसदको बैठकमा आजबाट बजेटमाथि छलफल पनि सुरु हुँदैछ। सरकारमा सहभागी सत्ता साझेदार दलहरूले बजेटको प्रतिरक्षा गर्नु स्वाभाविक हो। उता प्रतिपक्ष नेपाली कंग्रेसले भने यो बजेटलाई पुरै हावादारीको संज्ञा दिएको छ। हामी यही बजेटको सेरोफेरोमा रहेर कुराकानी गर्न गइरहेका छौँ। हामीसँग पूर्व अर्थमन्त्री एवं नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईहरूको पार्टी समेत सहभागी सरकारले बजेट ल्यायो, विभिन्न प्रतिक्रियाहरू आइरहेका छन्। अहिलेसम्म चाहिँ कस्तो कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ?
अब मिश्रित खालकै प्रतिक्रिया छ र स्वाभाविक पनि हो। एकातिर यसको सकारात्मक प्रतिक्रियाहरू छ, जसले अहिले संविधान जारी पछि गर्नुपर्ने संविधान कार्यान्वयनलाई प्राथमिकता राख्नुपर्ने हो। संविधान कार्यान्वयनको एउटा पक्ष चाहिँ अब हामी केन्द्रीकृत होइन कि सङ्घीयतामा जान्छौँ, आर्थिक सङ्घीयतामा, जसले सङ्घीय प्रदेशहरूलाई आधारित गर्दै जति सक्यो साधन स्रोतहरूलाई तलसम्म पुर्याउने, जनताको पहुँचमा पुर्याउने एउटा कुरो छ। त्यो पुर्याउन कोसिस गरेको छ, सकारात्मक छ। अर्को अहिलेको संविधानले सामाजिक न्याय सम्बन्धी मौलिक अधिकार खण्डमा धेरै व्यवस्थाहरू गरेका छ। विपन्नहरू, गरिबहरू, असहायहरू, सीमान्तकृतहरूलाई राज्यले सहयोग गर्ने, राज्यले संरक्षण गर्नुपर्छ भन्ने राज्यको दायित्वमा र नागरिकको अधिकारको रूपमा राखेको छ। त्यो कुरोलाई कार्यान्वयन गर्ने सामाजिक सुरक्षाको माध्यमबाट। त्यसपछि हामी राजनैतिक क्रान्ति, राजनीतिक परिवर्तनलाई संस्थागत गरिसकेपछि त्यसलाई आर्थिक अभियान र आर्थिक निर्माणमा मात्रै त्यसलाई दिगो बनाउन सकिन्छ। त्यस अर्थमा अबको एजेन्डा राजनीतिक एजेन्डाबाट बिस्तारै आर्थिक एजेन्डामा, आर्थिक समृद्धिको एजेन्डामा जाने परिकल्पना गरिएको छ। त्यो अनुसार संविधान के अरे बजेट आएको छ। यसरी हेर्दा, सरसर्ती हेर्दा प्राथमिकताको हिसाबले, यसको उद्देश्यको हिसाबले राम्रो छ। तर चाहिँ अर्कोतिर फेरि यसको आकार निकै ठुलो भयो। 5 वर्ष अगाडि म अर्थमन्त्री थिएँ, 5 अर्बको बजेट थियो। अहिले 10 अर्ब, 10 खर्ब, त्यतिखेर 5 खर्बदेखि 10 खर्बभन्दा 5 वर्षमै दोब्बर आकार भएको छ भन्दा यो कार्यान्वयन हुन्छ, यो चुनौतीको रूपमा रहेको छ। आलोचना पनि यसैमा आएको छ कि यो कार्यान्वयन हुँदैन। विगत वर्षहरूमा कार्यान्वयनको चाहिँ रेसियो हेर्दा घटेर आएको छ, 3% 4%को हाराहारीमा हरेक वर्ष खर्च गर्ने क्षमता घटेर आएको छ, विकास खर्च भन्दा अहिले आकार एकदम हट्टै बढेको छ। सिलिङ योजना आयोगले दिएको सिलिङभन्दा पनि करिब 1-1.5 खर्ब नै बढी आएको छ भन्दा यो कार्यान्वयन हुनेमा धेरैले शङ्का गरेको छ।
उद्देश्यका हिसाबमा ठिक भए पनि, उद्देश्यका हिसाबमा ठिक भए पनि कार्यान्वयनका हिसाबमा चाहिँ यो चुनौतीपूर्ण रह्यो। अब यो बजेटको त तपाईँहरूको संसदीय दलमै पनि आलोचना भयो होइन?
निश्चय त्यो मूल रूपमा सकारात्मक छ, तर यसका धेरै कमी पक्षहरू छन् भनेर आलोचना भएको छ। एकातिर शान्ति प्रक्रियाको बाँकी काम, शहीद परिवार, बेपत्ता परिवारलाई राहत दिने कुरो जो चाहिँ 9 बुँदेमा पनि सहमति भएको थियो, त्यसबाट नै अर्थमन्त्री पछाडि हटेको देखिन्छ। हामी त्यसमा कुरो गरिराखेका छौँ। एकातिर त्यसमा हाम्रा सभासदहरूको, सांसदहरूको गम्भीर आपत्ति थियो के सहमति गर्ने अनि धोका दिने खालको भयो भन्ने एउटा। अर्को चाहिँ अलि असन्तुलित वितरण भयो। प्रधानमन्त्रीको जिल्लामा 18वटा ठुला आयोजना, अनि अर्थमन्त्रीको जिल्लामा 12वटा ठुला आयोजना, अनि कतिपय क्षेत्रहरूमा चाहिँ बजेट पर्याप्त भएन। त्यसैले वितरण गर्दा, विनियोजन गर्दा जुन रूपमा सन्तुलन मिलाउनु पर्थ्यो त्यो भएन। प्रधानमन्त्रीमुखी या अर्थमन्त्रीमुखी बजेट भयो या चाहिँ कार्यक्रम भयो भन्ने आलोचनाहरू पनि आयो।
तपाईँहरू सरकारमै सहभागी दल भइसकेपछि यो विषयमा पहिले छलफल भएन?
होइन, बजेट भनेको फेरि चाहिँ टेक्निकल कुरो पनि हो। त्यसको नीति कार्यक्रमहरूमा छलफल भएको छ, नीतिगत पक्षमा, प्राथमिकताको पक्षमा, त्यसको उद्देश्यको पक्षमा, अनि डिटेल कुन कुन योजना कुन प्रदेशमा या कसको जिल्लामा छ र कुन कति बजेट राखिरहेछ, यो सबै कुरो सबैले थाहा पाउने विषय होइन। टेक्निकल विषयहरू पनि हुन् कैयौँ कुरो।
तर तपाईँ त पूर्व अर्थमन्त्री हो नि,
तर चाहिँ मैले भनिसकेँ कि कैयौँ कुरो जस्तै सहमति भएका यो राख्ने भनेका विषय पनि शान्ति प्रक्रियासँग सम्बन्धित विषय, त्यसै गरी प्रदेश केन्द्रित बजेटहरूका कुरोहरू लगायतका चाहिँ पुग्दो छैन। जस्तै अब हामी बुढी गण्डकी सुरु गर्दैछौँ, 60 अर्ब चाहिँ मुआवजामै लाग्छ। ठिक छ, यो वर्ष 60 अर्ब वितरण गर्न सक्यो भने कम्तीमा 25 अर्ब जति जरुरी पर्छ भनेको अहिले 12 अर्ब जति मात्रै देखिरहेछ, पर्याप्त बजेट भएन। यस्तै प्राथमिकतामा राखेका छौँ भन्ने, तर बजेट पुग्दो नराख्ने। अब सबै गाविसमा चाहिँ सडक पुर्याउने भन्छ, सबै गाविसमा त सामान्य पैदल बाटो पुर्याउन पनि अहिले गाह्रो छ।
उलाकी सडकको पनि त्यही छ नि।
कति ठाउँमा चाहिँ गोर्खाकै मान्य सदस्यहरूले भन्नुहुन्थ्यो 3वटा गाविसमा यो वर्षमा 12 मास चल्ने पैदल बाटो, खच्चर बाटो छोडिदिनुहोस्, पैदल बाटो पुर्यायो भने धेरै ठुलो कुरो हुन्छ। सरकारले हावादारी कुरो गर्यो, विगत सरकारले पनि गत वर्षको पनि बजेटमा त्यही थियो, अहिले पनि त्यही निरन्तरता गरिरहेको छ, यो हावादारी कुरो हो भन्ने कुरो हाम्रै साथीले भन्दै हुनुहुन्थ्यो। यस प्रकारको अवस्था छ। अनि सबै गाविसमा बाटो पुर्याउने भन्छ, बजेट कति भन्दा 50 करोड।
त्यसो भए केही बुँदाहरूलाई छोडेर, केही योजनाहरूलाई छोडेर भन्ने हो भने त यो काङ्ग्रेसले भने जस्तै यो बजेट त हावादारी भयो त।
यो खालको पनि होइन। अब विपक्षी पार्टीले भन्ने र अब हामीले बुझ्ने फरक छ। उहाँहरूले अब होइन,
तपाईँहरूको बुझाइमा पनि त तपाईँले जे जे उदाहरण दिनुभयो त्यसले त यो पुष्टि गर्यो नि।
पुष्टि होइन, केही घटनाहरू अवश्य पनि छन्, के कार्यक्रमहरू त्यस्ता। तर जस्तै अब हाम्रो विद्युत अथवा ऊर्जा हाम्रो प्राथमिक क्षेत्र हो, तर वैदेशिक लगानी पनि पर्याप्त आएको छैन, आन्तरिक लगानी पनि पुगिरहेको छैन। त्यसमा ठुला आयोजनाहरू जनताको सहभागितामा गर्ने या विदेशमा रहेका एनआरएन लगायतका वैदेशिक रोजगारीमा गएकाहरूको सहभागितामा गर्ने भनेर नयाँ कार्यक्रम ल्याएको छ। यसले एकातिर हामीसँग लगानीको अभाव थियो भने अर्कोतिर हामीले कति विद्युत आयोजनाहरूमा सेयर, पब्लिक सेयर खोल्दा चाहिँ जनताको चाहिँ 200-300 गुणा चाहिँ बढी आवेदन पर्ने गरेको छ। त्यसलाई सम्बोधन गर्यो, लगानी पनि जुट्ने भयो, लगानी गर्न चाहने जनता पनि गयो।
ठिक छ, अब आयोजनाहरू हुनु ठिक हो, अब 10 खर्ब के त्योभन्दा पनि ठुलो बजेट भए पनि फरक परेन, तर के भने त्यो आउने स्रोत त हुनु पर्यो नि।
म अझ अर्को कुरो गर्दैछु निश्चय, अनि
अब स्रोत पनि यहाँ देखाइएको छैन।
देखाएको छ। म अझ यो भन्दै थिएँ, म त्यसमा स्रोतमा पनि आउँछु। शिक्षामा जस्तै अब पूर्वाधार निर्माण, शिक्षाको चाहिँ बाट जनशक्ति तयार गर्न सकिएन अथवा जनशक्तिको पूर्वाधार खडा गर्न सकिएन भने हामी कृषिमा जतिसुकै आधुनिकीकरण गर्ने कुरो गरे पनि सक्दैनौँ। हरेक जिल्लामा एउटा कृषि क्याम्पस रहने अवधारणा अन्तर्गत केही जिल्लामा सुरु गर्दैछ, राम्रो कुरो हो। त्यसै गरी शिक्षा क्षेत्रमा नै एक प्रदेश एक मेडिकल कलेजको अवधारणा आएको छ, यो कुरोहरू राम्रो हुन्। त्यसै गरी सुदूरपश्चिमाञ्चल विकास क्षेत्र एक विश्वविद्यालयले 15वटा कलेजहरूलाई अहिले आङ्गिक बनाउँदैछ, मध्यपश्चिमले 10वटा भन्दा दुर्गम क्षेत्रहरू जहाँ केन्द्रदेखि टाढा थिए हिजो, जहाँ ध्यान पुग्दैन थियो, आज त्यो ठाउँमा सरकारी क्याम्पसहरू स्थापना गर्ने अथवा आङ्गिक बनाउने कुरो।
उद्देश्यमूलक रूपमा आशा देखाउने रूपमा तपाईँले दिएका उदाहरणहरू, ती टुक्रे योजनाहरूले केही आशा सहित देखाउलान्, तर त्यसलाई पुरा गर्नको निम्ति हामीसँग त्यो संयन्त्र छ कि छैन, त्यसको पूर्वाधार हामीले खडा गरेका छौँ कि छैनौँ। अब हामीले यहीँ 10 खर्ब 48 अर्ब भन्यौँ, मैले अघि स्रोतको कुरो गरेको थिएँ, त्यो कहाँबाट आउने त्यो थाहा छैन, केवल सपना मात्रै बाँडियो।
अब स्रोत त होइन, स्रोत त यसो एउटा मेन स्रोत भनेको आफ्नो राजस्व नै हो।
जो
त्यसमा चाहिँ अब करिब 20% प्लस वृद्धि गर्ने स्रोतमा भनेको छ। त्यो चाहिँ राम्रोसँग यो अहिलेको बजेट कार्यान्वयन भयो भने त्यो सम्भव छ उठ्न, किनभने अहिले पूर्वाधारमा खास गरी विकास बजेट बढी छ, करिब 30% छ, विगत वर्षभन्दा बढी छ। यसरी त्यो खर्च भयो भने त्यसबाट हुने पुँजी परिचालनबाट हामी राजस्व सङ्कलन गर्न सक्छौँ। एक दोस्रो, हामीले वैदेशिक सहायता या वैदेशिक ऋण हो।
हो, मैले इङ्गित गर्न खोजेको थिएँ
वैदेशिक सहायता र वैदेशिक ऋण चाहिँ जस्तै हामीले बजेटमा राख्दा के गरे हुन्छ भने एकदम मेच्योर भइसक्यो, अहिले मागेर अहिले कार्यान्वयन गर्ने हुँदैन। जस्तै पोखरा एयरपोर्ट निर्माण सम्बन्धी अलरेडी चाहिँ जस्तै पहिले नै साइन भइसक्यो।
होइन, जसरी हामीले वैदेशिक अनुदान र ऋणको अपेक्षा गरेका छौँ, वैदेशिक अनुदान र ऋणको जुन जुन मात्रामा हामीले अपेक्षा गरेका छौँ अहिले सबैभन्दा बढी, र हामी अर्थविदहरूका कुराहरू पनि सुन्ने गरेका छौँ, त्यो पनि हेर्छौँ हामी।
त्यसरी होइन म भन्दैछु,
सबै चिज हेर्दाखेरि यो चाहिँ बढी महत्वाकांक्षी भयो, यो चाहिँ सम्भव छैन।
सम्भव छ कि जस्तै पोखरा एयरपोर्टको पैसा पहिले नै साइन भइसकेको छ, अनि जस्तै भैरवा एयरपोर्टको काम चलिराखेकै छ, अरू थुप्रै यस्ता आयोजना छन् जहाँ पहिले चलिराखेकोमा या अब साइन भइसक्यो अब सुरु हुने आयोजनाहरूको मात्रै पैसा राखिने गरिन्छ। यहाँ बजेट पेश गर्ने अनि वैदेशिक सहायता माग्न जाने यस्तो हुँदैन। यस साल साइन गरिएको अर्को साल मात्रै बजेटमा राखिन्छ। अघिल्लो साल नै तयारी अवस्थामा रहेका सहयोग जुट्ने ग्यारेन्टी भएको मात्रै राखिन्छ। त्यसैले आउँछ नै मलाई लाग्छ। तेस्रो स्रोत भनेको आन्तरिक ऋण हो। आन्तरिक ऋणको लागि चाहिँ अहिले हामीसँग पर्याप्त चाहिँ तरलता छ। हामी चाहिँ त्यो चाहिँ
यदि हामी स्रोत जुटाउन सक्छौँ भने त यो 10 खर्ब 48 अर्बको जुन बजेट छ यसलाई ठुलो आकारको किन भन्ने, त्यसलाई स्वाभाविक भन्नु पर्यो नि।
स्रोत जुटाउन सक्छौँ। एक दोस्रो कुरो जस्तै आकार अलिकति ठुलो के मान्यो भने कार्यान्वयनको पक्षबाट हेर्दा कार्यान्वयनको पक्षमा यस अर्थ कि विकास बजेट 30% पुगेको छ, राम्रो कुरो यो बढ्नु, तर यो कार्यान्वयन गर्ने मेकानिजम हाम्रो छ नि त, त्यो छैन। 5 खर्बको 5 वर्ष अगाडिको बजेट कार्यान्वयन गर्ने संरचना पनि यही, अहिले पनि यही छ, त्यसको क्षमता पनि अभिवृद्धि गरिरहेको छैन। यस अर्थमा चाहिँ यसले कार्यान्वयन गर्न सक्दैन कि आकार अलि ठुलो भयो कि बोझ बढी भयो कि,
एउटा तपाईँहरूलाई गम्भीर ब्लेम लागेको छ बजेटसँगै, खास गरी सत्ता साझेदार दलहरूलाई, के भने तपाईँहरूले कर्मचारीको तलब बढाउनु भयो। अब यो कर्मचारीको तलब बढाउने कुराको कुनै पनि सरकारले विरोध गर्न सक्दैन, यसका असरहरू आफ्नो ठाउँमा होलान्। अब सांसद कोषको रकम बढाउनु भयो, कर्मचारीको मुख बन्द भइगयो, अब नेताहरूको मुख बन्द भएको पैसा बढाएर र व्यापारीहरूको कर पनि यथावत राखिसकेपछि व्यापारीहरू पनि खुसी हुनुभयो। के अरू बाँकी जो जनता छन्, जो मान्छेहरू छन्, तिनप्रति राज्यको कुनै दायित्व हुँदैन भन्ने चिज चाहिँ तपाईँहरूको बजेटले बिर्सियो।
त्यो गम्भीरै विषय हो। एकातिर चाहिँ जस्तै महँगी हरेक वर्ष लगभग गत वर्ष पनि करिब 2 अङ्क अथवा 10% हाराहारी थियो, अहिले पनि 10%कै हाराहारीमा छ। भनाइको अर्थ पोहोर चाहिँ हामी 100 रुपियाँमा पाउने सामान अहिले चाहिँ 110 रुपियाँ पर्ने भयो भन्दा जति महँगी बढेको छ त्यो अनुसार तलब बढ्नु सामान्य अन्तर्राष्ट्रिय या राष्ट्रिय प्रचलन सिद्धान्त या चाहिँ सबै आवश्यकता हिसाबले पनि त्यो हो। त्यसो गर्दा गत वर्ष चाहिँ भूकम्पको कारणले तलब वृद्धि भएन। अर्कोतिर के पनि हो भने हरेक 2 वर्षमा तलब रिभ्यू गर्ने या वृद्धि गर्ने गरिन्छ। यो दोस्रो वर्ष स्वाभाविक हो, अहिले कुन सरकार पर्यो त्यसले चाहिँ अलिकति जस लिने जस्तो त देखिन्छ, तर यो नियमित प्रक्रिया हो। नियमित 2 वर्षमा हरेक 2 वर्षमा रिभ्यू गरिन्छ। त्यसो गर्दा गत वर्ष 5, 10, अहिलेको 10 गर्दा 20, अहिले प्लस गर्दा चाहिँ 25% सम्मकोलाई नाजायज मानिँदैन।
यहाँ तपाईँले ध्यान केमा दिनु भएन भन्ने कुरा हो भने
मैले त्यही आउँदैछु, नाजायज मानिँदैन। तर अब यसले के भने जसरी चासो छ आम जनतामा स्वाभाविक हो। अब कर्मचारीलाई तलब वृद्धि भयो, भोलि नै घरभाडा बढ्ने होला, भोलि नै सामानको मूल्य बढ्ने होला, कर्मचारीले तिर्न सक्छ, सर्वसाधारण जनताले तिर्न सक्दैन भन्ने कुरो स्वाभाविक कुरो हो। एकदम तल्लो विपन्न जनताको लागि त्यसैले संविधानमा पनि मौलिक अधिकार रूपमा व्यवस्था छ, त्यसमा चाहिँ वृद्धि गरिएको छ।
नेताहरूलाई पैसा बाँड्न जरुरी थियो।
जस्तै सामाजिक सुरक्षा भत्ता पनि दोब्बर गरियो। यस अर्थमा केही न केही चाहिँ तल्लो वर्गलाई पनि हेरिएको छ। अर्कोतिर यहाँ असाध्यै आलोचनाको विषय चाहिँ हामी पनि असहमत भएको विषय के भने सभासदहरूको चाहिँ जस्तो 20 लाख असाध्यै दुरुपयोग भयो, मादल, खैचरी, डम्फु जस्ता यस्तै या तालिम, भ्रमण भत्ता के के भनेर चाहिँ आफ्नो कार्यकर्तालाई एउटा कमिटी बनाए, एनजिओ जस्तो बनाए, त्यसलाई दिने विशुद्ध यो पकेट मनी जस्तो भयो भन्ने आलोचना थियो। झन् त्यसलाई 50 लाख पुर्याइयो भन्दा यो दुरुपयोग हुन्छ, दुरुपयोग हुँदै आएको छ एकाध घटना बाहेक भन्दा यसमा करेक्सन गर्नुपर्ने झन् बढाइयो। त्यसै गरी 1.5 लाख चाहिँ क्षेत्र विकास कोष थियो, अहिले 3 लाख पुर्याइयो। एकातिर सङ्घीयताको आधारमा बजेट प्रदेशलाई दिने, स्थानीय निकायलाई 3 करोड पुर्याइयो।
करोड करोड
अर्को एकातिर चाहिँ जस्तै प्रदेश आधारित बजेटहरू विनियोजन भइरहेछ, स्थानीय निकायका चाहिँ अनुदानमा दोब्बर गरिएको छ। र यतातिर फेरि चाहिँ सांसद विकास कोष र निर्वाचन क्षेत्रको बारेमा जो वृद्धि गरिएको छ यसले दुरुपयोग हुन्छ है भन्ने खालको प्रश्न अवश्य पनि उठेको छ।
यो त रिझाउने काम मात्रै गरियो। कहाँ कहाँबाट असन्तुष्टिको आवाज आउन सक्छ ती ठाउँहरूको प्वाल बन्द गरिदियो भने त सरकारको आलोचना कसैले गर्दैन भन्ने यो भावनाबाट प्रेरित देखियो।
त्यसो भन्ने छ, त्यसो आलोचना छ। अर्थमन्त्री त्यसबाट डराउनु भएको जस्तो र त्यहाँ रिजाउने अनि आफ्नो चाहिँ बजेट पास गर्ने जस्तो त देखिन्छ तथ्यले, तर यसलाई उहाँले गम्भीर रूपले नै लिनुपर्छ।
यो नीति हामी किन लिन सक्दैनौँ कि धेरै मान्छेहरूले यसो पनि भन्छन्, यो तलब बढाउनुभन्दा पैसाहरू बाँड्नुभन्दा बरु चाहिँ महँगी नियन्त्रणको उपाय ल्याउने, महँगी चाहिँ बरु 25% कटौती गर्ने उपाय ल्याइयो भने कसैको तलबै बढाउनु परेन।
त्यो चाहिँ हो। एकातिर महँगी बढ्छ त्यो अनुसार चाहिँ तलब बढाउने एउटा सिद्धान्त भयो, एउटा तरिका भयो।
हो, त्यतातर्फ हामी किन सोच्दैनौँ?
अर्कोतिर हामी महँगी नै बढ्न नदिने, त्यसको लागि त जस्तै हाम्रो उत्पादन वृद्धि हुनु पर्यो। उत्पादन वृद्धि गर्ने चाहिँ या उत्पादन वृद्धि गर्नलाई नीतिहरू बनाउने, त्यो अनुसारको कार्यक्रमहरू ल्याउने, त्यो अनुसारको बजेट र त्यो अनुसारको पूर्वाधारहरू र त्यो अनुसारको सहुलियतहरू बरु दिने भन्ने नीति या सिद्धान्त पनि फेरि चाहिँ अर्को हो। यस यतातिरबाट पनि छलफल यो बजेटलाई गर्नुपर्ने हुन्छ।
हो, त्यसो गर्नुपर्ने।
यसरी हेर्दा चाहिँ जस्तै पूर्वाधार विकास आदिमा चाहिँ बजेट छ, त्यसै गरी केही चाहिँ जरुरी चाहिँ सामाजिक सुरक्षामा पनि बजेट गएको छ, ठिकै छ। तर चाहिँ उत्पादन वृद्धि यसले गर्छ भन्दा त्यो चाहिँ जस्तै हामी पुँजीगत खर्च समयमा खर्च गर्न सक्छौँ या पुरै खर्च गर्न सक्छौँ, एउटा यसले जवाफ दिनुपर्ने हुन्छ। अर्कोतिर जस्तै कृषिमा जुन रूपमा अनुदानको कुरो गरिएको छ, हाम्रो प्राथमिक क्षेत्र कृषि हो, त्यो अनुसारको कार्यान्वयन देखिरहेको छैन। यसरी हेर्दा उत्पादन वृद्धि गर्ने या उत्पादकत्व वृद्धि गर्ने पर्याप्त आधारहरू देखिरहेका छैनन् एकातिर। अर्कोतिर हाम्रो जस्तै पर्यटन हाम्रो प्राथमिक क्षेत्र हो, पर्यटन पूर्वाधारहरू निर्माणमा के प्रयत्न छन्, एयरपोर्ट लगायतका अरू चाहिँ नयाँ गन्तव्यहरूमा जाने पूर्वाधार निर्माणहरू, तर त्यो व्यवहारिक रूपमा त्यसले त्यो रूपमा कार्यान्वयन हुन्छ कि हुँदैन त्यो हेर्नुपर्ने हुन्छ। अब अर्कोतिर जस्तै हाम्रो जलस्रोतको पक्ष हो या जलविद्युत उत्पादन, त्यहाँ केही नयाँ पोलिसी ल्याएको छ, अवश्य पनि त्यसले केही न केही जनता सहभागिता सहितको ठुला आयोजना सम्पन्न गर्ने कुरो छ, त्यसले केही न केही रिजल्ट ल्याउला।
अब अर्को एउटा यहाँ हाँसो उठ्दो र महत्वाकांक्षी र धेरै मान्छेहरूले आलोचना गरेको अर्को एउटा विषय के पनि छ भने, जस्तो सबै जनताको स्वास्थ्य बिमा गर्ने, स्वास्थ्य मन्त्रालयले आधिकारिक रूपमा यो सकिँदैन भनेर यो दिइसकेको छ। अब अर्को कुरो यो 4 लाखभन्दा बढीलाई चाहिँ रोजगारी दिने एक वर्षभित्र, यो आर्थिक वर्षभित्र। अब यसै गरी यो चाहिँ शैक्षिक प्रमाणपत्र चाहिँ धितो राखेर निर्ब्याजी लिने यी चिज सम्भव छन्, त्यसको निम्ति हामीसँग के संयन्त्र छ?
अब सामान्यतया अहिले जो 30% विकास खर्च छ त्यसलाई खर्च गर्न सक्दा रोजगारी जेनेरेट हुन्छ, रोजगारी पैदा हुन्छ। यसले फेरि हामी मात्रै सरकार मात्रै होइन, सरकारको के अरे खर्च सँगसँगै निजी क्षेत्रको पनि लगानीहरू प्रवर्धन गर्ने, लगानी वृद्धिको चाहिँ वातावरणहरू बनाउने कुरो हुन्छ। त्यसै सरकारले मात्रै रोजगारी पैदा गर्न सक्दैन, निजी क्षेत्रलाई सँगसँगै लानुपर्ने एउटा कुरो। अर्को म अझ राख्दैछु,
निजी क्षेत्र, यहीँनिर मेरो पूरक प्रश्न, निजी क्षेत्रलाई सँगसँगै लानको निम्ति जुन हाम्रो बजेटको संरचना, यसको उद्देश्य जुन प्रकारले यो आएको छ, तपाईँको पनि आलोचनात्मक दृष्टिकोण देखिन्छ यसमा कुरो सुन्दै जाँदाखेरि, यसले लगानी बढाउँछ कि उपभोग बढाउँछ यो बजेटले?
स्वाभाविक रूपले अहिलेको जो वितरणका क्षेत्र हेर्दा उपभोग बढाउने देखिन्छ र मैले पनि अरू मिडियामा पनि भनेको छु कि अलि निजी क्षेत्रलाई जुन रूपमा चाहिँ प्रोत्साहित गर्नुपर्ने, उत्साहित गर्नुपर्ने, उत्पादन वृद्धिको लागि निजी क्षेत्रलाई अलिकति प्रेरित गर्नुपर्ने खालको अलि पुगेन। त्यसै गरी स्वयं कृषि क्षेत्र हामी प्राथमिकता राखेका छौँ, त्यहाँ चाहिँ किसानहरूलाई वृद्ध अवस्थामा पेन्सन या सामाजिक सुरक्षा ग्यारेन्टी गरिन्छ र कृषिमा जीवन छ है, भविष्य छ भन्ने सुनिश्चित गर्ने हो। सामान्य सैद्धान्तिक रूपले ल्याइएको छ, त्यसलाई कार्यक्रमिक रूपले ल्याउनु पर्नेमा अलि पुगेन। यो हाम्रो पनि आलोचनाको विषय हो। यो खालको छ विषय छ।
त्यो भए हुनाले जो 4 लाखभन्दा बढी यो रोजगारी जेनेरेट गर्ने भन्ने कुरा छ त्यो त सम्भव छैन नि।
ठिकै चाहिँ जस्तै गणितीय हिसाब मात्रै गर्दा त पुँजीगत खर्च वृद्धि गरिएको छ, त्यसले पुँजी परिचालन खर्च भइसकेपछि त्यसबाट चाहिँ पैदा हुने के अरे हुने पुँजीको परिचालन, यो सबै हेर्दा चाहिँ सम्भव देखिन्छ। तर हाम्रो आफ्नै प्रवृत्ति हेर्दा कस्तो छ भने हरेक वर्ष 4.5 लाखदेखि 5 लाख श्रम बजारमा नयाँ श्रम शक्ति आउँछ। त्यसमध्ये विगतका वर्षहरूको हेर्दा 4 लाख विदेशमा जान्छ र 50,000 मात्रै देशभित्र रोजगारी पाउने या बेरोजगार भएर बस्ने गरिरहेछ। गर्दा अहिले हामी 4 लाखलाई देशभित्रै रोजगारी सिर्जना गर्छौँ भनिराख्दा कतै यो चाहिँ तथ्यसँग मेल खाँदैन कि, व्यवहारमा त्यो लागू हुँदैन कि भन्ने आशंका छ।
त्यही त अब 4.5 लाखलाई चाहिँ रोजगारी दिने अनि शैक्षिक पत्र प्रमाणपत्र धितो राखेर निर्ब्याजी दिने हो भने त एक वर्षभित्रै हाम्रो देश त के के न भइहाल्छ।
होइन, शैक्षिक प्रमाणपत्र धितो राखेर उद्यम गर्ने, कुनै व्यवसाय गर्ने कुरो यो अन्तर्राष्ट्रिय रूपमा विकसित देशमा धेरै सफल कार्यक्रम हो र कोही गर्छु भन्ने युवाहरूलाई
यो केवल अनि हामी कहाँ त संयन्त्र छैन नि। कुन अब यो साउनबाटै लागू हुने होला, कुन ब्याङ्कले कसरी ऋण दिन्छ त, त्यो ब्याङ्कले कहाँबाट पैसा ल्याउँछ?
हो कि त्यो विश्वसनीयताको कुरो चाहिँ हो। जस्तै भूकम्प पीडितहरूलाई, प्रभावितहरूलाई गाउँमा 15, सहरमा 25 लाख ऋण दिने, एकदम सहुलियतपूर्ण ऋण दिने भन्दा ब्याङ्कहरूले त्यस्तो मेकानिजम बनाउन सकेनन् र दिन सकेनन् भने चाहिँ होइन, ब्याङ्कसँग
ब्याङ्कले पैसा कहाँबाट ल्याउने बाँड्नलाई? बिना ब्याज ब्याङ्कले पनि त कमाउनु पर्यो नि।
होइन, ब्याज भने त त्यो चाहिँ बिना ब्याज भन्नुको अर्थ ब्याङ्कले चाहिँ प्राइभेट ब्याङ्कहरू या सरकारी ब्याङ्कले ऋण दिन्छ, त्यसको ब्याज बराबरको जो चाहिँ नियमित ब्याज जो छ त्यो चाहिँ सरकारले सहयोग गर्ने भनेको हो। त्यो कृषि क्षेत्रमा पनि त्यसो छ।
ए भनेपछि
कृषि क्षेत्रमा जस्तै 5% सहुलियतपूर्ण ऋण छ कृषि व्यवसाय गर्छ भने, तर बाँकीको चाहिँ डिफरेन्स जो छ, ग्याप छ, हो ग्याप छ, त्यसको लागि बजेटहरू गत वर्ष पनि राखेको छ, अहिले पनि राखिरहेको छ।
त्यो ब्याङ्कलाई चाहिँ सरकारले पैसा दिने भयो,
त्यो खालको हो। त्यो चाहिँ निःशुल्क दिने संयन्त्र बनाउनु पर्छ, त्यो निःशुल्क दिने, जसले जति लिएर पनि त्यो मासेर खाए पनि त्यसो कुरो होइन, प्रमाणपत्र राख्ने साँच्चीकै जेन्युनली म चाहिँ व्यवसाय गर्छु भन्ने मान्छेलाई फेरि इन्करेज गर्नु पनि पर्छ।
त्यो संयन्त्र चाहिँ बनाउन बाँकी छ।
त्यो राम्रो स्किम हो।
कतिको लागू हुन्छ त्यो चाहिँ अब हेर्दै गरौँला। अब अर्को हो अर्को यहाँ कुरा के छ भने अब यो सरकार गठनसँगै अब राष्ट्रियताको मुद्दा, अब स्वाभिमानको कुरा, भारत चीनसँगको सम्बन्धको कुराले पनि धेरै प्राथमिकता पाए।
त्यो नयाँ हाम्रो लागि नयाँ भयो, त्यसलाई चाहिँ अब हेर्नुपर्ने हुन्छ।
अब यो बजेटमा पनि भारतसँग सम्बन्ध जोडिएका जति पनि ठुल्ठुला आयोजनाहरू हुन् तिनलाई चाहिँ निरुत्साहित गरिएको र चीनसँग सम्बन्ध जोडिएका आयोजनाहरूलाई चाहिँ प्रोत्साहन गरिएको यो कुरो बजेटले देखायो र बजेटले भारतसँग चाहिँ तिक्तता फैलाएको र चीनसँग चाहिँ घनिष्ठता बढाउन खोजेको भन्ने जुन कुरा आएको छ यसलाई कसरी बुझ्नु भएको छ?
यो सोच नै बेठिक छ। हामीले दुवैसँग घनिष्ठता बढाएर केही पनि बिग्रिँदैन। हामी हाम्रो स्वाधीनता, हाम्रो चाहिँ आत्मनिर्भरता होइन, म त्यहीँ आउँछु, छैन।
त्यो थ्योरिटिकल भयो, तर हाम्रो बजेटमा त्यो कुरा कतिको रिफ्लेक्ट भयो भन्ने हो
हामी दुवै देशसँग हामी चाहिँ हाम्रो राष्ट्रिय हितलाई हेरेर, हाम्रो आर्थिक प्रवर्धनको लागि, आर्थिक विकासको लागि हाम्रो अर्थतन्त्र दुवै देशका विकसित अर्थतन्त्रसँग जोड्न चाहन्छौँ। त्यस अर्थमा हामी इकोनोमिकल्ली पनि एउटा भाइब्रेन्ट ब्रिजको रूपमा, एउटा गतिशील पुलको रूपमा नेपाल बनाउन चाहन्छौँ। हामी एकतिर दक्षिण फर्के दक्षिणैतिर, उत्तर फर्के उत्तरतिर हामी यसमा विश्वास गर्दैनौँ। त्यसरी अहिलेको युगमा नेपालको विकास पनि हुँदैन हो। विगतभन्दा अलिकति
नै, त्यो कुरा हाम्रो बजेटमा रिफ्लेक्ट छ कि छैन?
उत्तरतिरको अलिकति सहयोग बढेको अवश्य हो, तर बजेटमा रिफ्लेक्ट छ। जस्तै चाइनिज सरकारको सहयोगबाट चाहिँ एकाध आयोजना पोखरा एयरपोर्ट लगायतका सुरु गर्दैछ, के रेल मार्गहरू सर्वे गर्ने कुरो छ, के खानीहरू अन्वेषण गर्ने कुरो छ, पेट्रोलियम प्रडक्ट लगायतका, यो एउटा पक्ष। अनि जस्तै इन्डियन सहयोगबाट हुलाकी राजमार्ग चलिरहेको छ अलरेडी, त्यसलाई अहिले पनि निरन्तरता दिएको छ।
त्यो हुलाकी राजमार्ग त 4 अर्ब मात्रै छुट्याएको छ, 4 अर्बमा त्यो राजमार्ग बन्छ र?
कतिपय होइन 8-10वटा अरू चाहिँ बाटोहरू चाहिँ जस्तै इन्डियन एक्जिम ब्याङ्कबाट ऋण ल्याएर चाहिँ हामी चलाइराखेकै छौँ, त्यो चलिराखेको चाहिँ कहीँ रोकेकै छैन। लगायत अरू चाहिँ नियमित योजनाहरू त कहीँ रोकेकै छैन।
अब जलविद्युत आयोजना आफै बनाउनुतिर लाग्यौँ, फास्ट ट्र्याकमा इन्डियाको चासो थियो त्यो पनि हामी आफै गर्न थाल्यौँ। भनेपछि इन्डियासँगको जो डिल हो त्यसलाई चाहिँ निरुत्साहित गर्न खोजेको हो नि त।
होइन, अनावश्यक हस्तक्षेप हुन्छ, अनावश्यक आकाङ्क्षा अथवा रुचि राखिन्छ भने त्यसमा चाहिँ हाम्रो सहमति हुन्न। तर एउटा नेपालको ऐन कानुन विधिभित्र रहेर, एउटा स्वीकृत मापदण्डभित्र रहेर उत्तर या दक्षिणले लगानी गर्ने या उसले चाहिँ सहयोग गर्ने कुरोलाई हामीले चाहिँ सहर्ष स्वीकार्नुपर्छ, जसले हाम्रो आफ्नो आर्थिक समृद्धिको एजेन्डालाई अगाडि बढाउन सकोस्, जसले हामीले हाम्रो आर्थिक रूपले सबलता हासिल होस् अथवा सबलता प्राप्त होस्, त्यो कुरोको लागि हामी आत्तिनु पर्ने, डराउनु पर्ने केही कुरो छैन र बजेट मार्फत कसैतिर इङ्गित पनि गरिएको छैन।
अब एउटा कुरा, ओली नेतृत्वको सरकारले बजेट ल्यायो, अब कार्यान्वयन चाहिँ यो नेकपा माओवादी केन्द्र अथवा भनौँ तपाईँहरूको नेतृत्व पुष्पकमल दाहाल प्रचण्डज्यूको नेतृत्वको सरकारले यो कार्यान्वयन गर्ने भन्ने कुरा चाहिँ के हो?
अब यो बारेमा चाहिँ 9 बुँदे सहमति गर्दा पनि पर्याप्त कुरो भएको छ। के गर्ने के हो भन्ने कुरो प्रधानमन्त्रीलाई र एमालेका शीर्ष नेतृत्वलाई जानकारी छ। त्यसैले अहिले हामी बजेट पास गर्ने क्रममै छौँ। बजेट पास भइसकेपछि यसबारे हामी कुरो गर्छौँ, कसरी जाने भन्ने कुरो। त्यसलाई अहिले हल्ला गर्दै हिँड्ने, प्रचार प्रसार गर्दै हिँड्ने कुरो त्यति राम्रो विषय होइन।
बजेट पास भए लगत्तै नयाँ सरकार गठनको अभ्यासमा तपाईँहरू लाग्नुहुन्छ,
होइन, यसलाई नयाँ सरकारको अभ्यास भन्दा पनि हाम्रो केही सहमतिहरू छन्, त्यो सहमतिलाई कार्यान्वयनको लागि चाहिँ हामी वातावरण बनाउँछौँ। तर त्यो कसैलाई
त्यो देखिने 9 बुँदे बाहेक पनि अन्य केही सहमति छन् र?
होइन, 9 बुँदे त बाहिरै आएको हो। हामी चाहिँ के उसलाई चाहिँ एउटा जेन्टलम्यान एग्रिमेन्ट भन्छ, कसरी जाने त बजेटपछि समग्र हाम्रो यो कोलिसनलाई कसरी लाने भन्ने बारेमा केही छलफलहरू भएका छन्। त्यो कुरा हामी उपयुक्त समयमा नै छलफल गर्छौँ।
त्यो भनेको तपाईँहरूको नेतृत्वमा सरकार बनाउने भन्ने कुरा पनि त्यसमा पर्छ।
राष्ट्रिय सरकार पर्छ, हाम्रो नेतृत्वमा सरकार बनाउने पर्ला। यो चाहिँ जस्तै वामपन्थीहरूको नेतृत्वमा चाहिँ जस्तै अब देशलाई अगाडि बढाउने कुरोहरू पर्ला। यो धेरै कुरोहरू छन्, त्यसबारे अहिले बोल्नु हतारो हुन्छ।
तर कुरा के भने काङ्ग्रेससँग तपाईँहरूको दूरी बढेको छ। पछिल्लो समय सरकार ढाल्ने एक किसिमको जुन अभ्यास भयो त्यसपछि त झन् तपाईँहरूसँग त काङ्ग्रेस झनै रिसाएको छ। अब मधेसवादी दलहरू लगायत आदिवासी जनजातिहरू पनि पछिल्लो समय थपिएका छन्, उनीहरू पनि भयङ्कर ठुलो आन्दोलनमै छन्। यो समयमा तपाईँहरू वामपन्थी आन्दोलनको कुरा, अब यही गठबन्धनलाई अगाडि बढाउने कुरा जुन हिसाबमा अगाडि बढ्दै जानु भएको छ, यसले त भड्खालोमा मात्रै पुर्याउने भएन।
पुर्याउँदैन। एउटा कुरो कङ्ग्रेससँग हाम्रो दूरी बढेको छैन। उहाँले सहयोग गर्न खोज्नु, त्यसलाई हामी धन्यवाद भनेका छौँ र हामीले आभार नै व्यक्त गरेका छौँ। किन भन्दा सहयोग कहाँनिर मागेका थियौँ भने शान्ति प्रक्रियाका बाँकी काम, टीआरसी लगायतका चाहिँ कामहरू भइरहेछन्, त्यसमा आवश्यक बिलहरूको चाहिँ परिमार्जन गर्ने, पर्याप्त बजेटहरू दिने आयोगहरूलाई, अरू शहीद बेपत्ता परिवारहरूलाई राहत दिने कुरो, यो साझा सवाल हो कंग्रेस र हाम्रो बीचमा, यो एमालेसँग मात्रै होइन। त्यसर्थ अहिले पनि सहकार्य छ त्यो विषयमा। त्यसै संविधान कार्यान्वयन कंग्रेसको पनि चासो हो, हाम्रो पनि हो, त्यसमा सहकार्य हुन्छ। साथै जस्तै मधेस लगायतका समस्यालाई सम्बोधन गर्ने साझा विषय हो, त्यसमा सँगसँगै काम गर्न सकिन्छ। सरकार बनाउने, सरकारमा बस्ने मात्रै हाम्रो साझा एजेन्डा होइन हो। अहिले वामपन्थीहरू को चाहिँ जस्तै बाहुल्यता रहेको अहिले सरकार छ, अहिलेको गणितीय रूपले यो कुरो भएको, यो चाहिँ कङ्ग्रेस एमाले सँगै बसेको हो नि त। त्यतिखेर देश त भत्कालो गएन, हामी अपोजिसनमा 2 वर्ष बसेकै हौँ। त्यसै यसलाई धेरै
होइन, मुख्य कुरो त संविधान कार्यान्वयनको हो। संविधान कार्यान्वयन गर्नको निम्ति सबैभन्दा ठुलो दल कङ्ग्रेस यसरी बाउठिएर एक ठाउँमा बसिरहने, दलहरू आन्दोलनमै रहने, थारूहरू पनि आन्दोलनमै रहने, अब तपाईँहरू चाहिँ एउटा यो केमिस्ट्री नमिल्ने भनौँ न, संविधानका कन्टेन्टहरूमा केमिस्ट्री नमिल्ने दलहरू पार्टीमा यसरी बस्दा यो संविधान कार्यान्वयनमा चाहिँ यसले भयङ्कर ठुलो महत्त्वपूर्ण योगदान दिन्छ भनेर कसरी मान्ने?
अब संविधान कार्यान्वयन अहिलेको आवश्यकता र चुनौती हो। त्यसमा हामी सँगै रहेर के अरे अलग अलग रहेर पनि कङ्ग्रेससँग सहकार्य गर्न सकिन्छ, किन सरकारको विषय मात्रै होइन संविधान कार्यान्वयन। तर फेरि हामी बजेट पास भइसकेपछि कङ्ग्रेस सहितलाई पनि लिएर राष्ट्रिय सहमति सरकार बनाउनेमा एमालेको पनि विमति छैन, हाम्रो झन् प्रयत्न नै हो। त्यस अर्थमा कङ्ग्रेस आफै पनि जसरी सरकार बाहिर आफ्नै कारणले गएको छ, यसलाई रिभ्यू गर्दै सरकारमै बसेर मधेस लगायतका समस्या सम्बोधन गर्ने, संविधान कार्यान्वयन गर्ने, त्यसमा एउटा जिम्मेवार पार्टी हिसाबले भूमिका खेल्नुपर्छ भन्ने हाम्रो धारणा हो।
अब मेरो अन्तिम कुरा, अब लगभग तपाईँहरूको नेतृत्वमा सरकार बन्छ भन्ने अभ्यास हिजो पनि भएको थियो र सुसुप्त रूपमा आज पनि छ र तपाईँले अघि भनेअनुसार बजेट पास भए लगत्तै त्यसको केही गतिविधि पनि सुरु होला। यदि तपाईँहरूको नेतृत्वमा सरकार बन्यो भने त्यसमा काङ्ग्रेस, मधेसवादी दलहरू, एमाले लगायत अन्य पार्टीहरू पनि सहभागी हुन्छन् भन्ने कुरामा तपाईँहरू ढुक्क हो?
अहिलेको आवश्यकता राष्ट्रिय सरकारको हो। मेजर पार्टीहरू एक ठाउँ बसेर संविधान कार्यान्वयन गर्ने, संविधानको के बारेमा रहेका के असन्तुष्टिहरूलाई सम्बोधन गर्ने र देशलाई आर्थिक एजेन्डामा र आर्थिक समृद्धिको एजेन्डामा केन्द्रित गर्ने हो। यो आवश्यकताले कङ्ग्रेस लगायतका दलहरू सहितको राष्ट्रिय सरकार जरुरी छ, त्यसको हामी पहल गर्छौँ बजेट पास भइसकेपछि।
हस्, यहाँको समय र विचारको निम्ति धन्यवाद। दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग पूर्व अर्थमन्त्री वर्षमान पुन हुनुहुन्थ्यो। हामीले सरकारले प्रस्तुत गरेको बजेटको सेरोफेरोमा रहेर उहाँको दृष्टिकोण सुन्यौँ। यही कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।